जोतिन्छु म,
अझै साह्रो बोलौँ, हलो सरी जोतिन्छु म
हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर गर्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। श्रम।
नमस्कार सम्पूर्णमा, म रसिक थेबे आज फेरि लामो समयको अन्तरालपछि यहाँहरू समक्ष उपस्थित भएको छु। आज श्रमबारको दिन तपाईँहरूलाई थाहा छ, विशेष गरी म श्रमबारको दिन श्रमदानसँग सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने गर्छु यो मेरो युट्युब च्यानलमा। र तपाईँहरूलाई पुनः स्वागत गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। र तपाईँलाई मैले प्रस्तुत गरेका मेरो श्रमदानसँग सम्बन्धित भिडियोहरू के कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आज हामी श्रमदानको निमित्त धरान सत्रको यो पुलदेखि नजिकै आएको छौँ। यो माथिको डाँडाकाँडामा हामीले कोकाको पाइपलाइन विस्तार गरेका छौँ र आजको हाम्रो श्रमदान पनि यसै क्षेत्रमा विस्तार गरेको पाइपहरू पुर्ने काम हुन्छ। किनभने विगतमा हामीले केही महिना अगाडि पनि धेरै हाम्रो पाइपहरू यो खडेरीको समयमा चाहिँ जलेर नष्ट भएका पाएका छौँ, देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब आगामी हुने दिनहरूमा, आगामी वर्षहरूमा यो खडेरीको समयमा ती पाइपहरूलाई चाहिँ आगो लागि भएको खण्डमा जलेर नष्ट नहोस् भन्नको निमित्त आजदेखि हामीले कोकाको पाइप पुर्ने यो कामको थलानी गरेका छौँ, यो श्रमदानको थलानी गरेका छौँ। र आज हामीसँग विभिन्न ठाउँबाट आउनुभएको छ। तपाईँहरू पछाडि यसरी देखाइन्छ, तपाईँलाई देख्न सक्नुहुन्छ। करिब 5 बस हामीसँग आज श्रमदाताहरू आउनुभएको छ। धरानभित्रबाट मात्र नभएर धरान बाहिर इटहरी विराटनगरबाट पनि आउनुभएको छ। र त्यस्तै गरी कतिपय श्रमदाताहरू चाहिँ आफ्नो निजी सवारी साधन बाइकमा पनि आउनुभएको छ, हामी देखिरहेका छौँ। र अहिले हामी ठ्याक्कै यो सर्दुको बगरबाट तपाईँहरूलाई म देखाइरहेको छु। सबैजना आइसक्नु भएको छ। पर तपाईँहरू देख्न सक्नुहुन्छ श्रमदाताहरू हुनुहुन्छ। थोरै जुम गरेर देखाइदिन्छु म। आज विशेष रहनेछ आजको हाम्रो श्रमदान, किनभने तपाईँलाई मैले जानकारी गराइसकेको छु। आज हामी यो धरान सत्रको पुलदेखि यो सर्दुको खोलाको बगरदेखि माथिको यो डाँडामा पाइप पुर्ने कामको थलानी गर्दैछौँ। थुप्रो हामीलाई कमेन्टहरू पनि आएको थियो, थुप्रोले सजेसन पनि गरेका थिए पाइपलाई पुर्नु भनेर। र आज हुनु त कतिपय ठाउँमा सम्भव छैन, धेरै जस्तो असम्भव ठाउँहरू छन्, भित्तामै छ पाइपहरू, तर जति हामी सक्छौँ ती पाइपहरू चाहिँ पुर्ने आजदेखि कामको सुरुवात हुनेछ। र यति भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउँदैछु। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनु होला।
गर्नुपर्छ एउटै। त्यसले गर्दाखेरि हामीले अब विदेशीको भरमा पर्ने बजेटको आशा हेर्दैनौँ। हामीसँग भएको दुईटा हात चलाउँछौँ हामी, के चलाउँदैनौँ? यो चेतना हो। श्रमदान भनेको चाहिँ यसो होइन, पाइप बोक्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एक दिन गर्ने रहेछ, एक महिना गर्ने रहेछ भन्ने होइन। अब यो सुरु भयो, यसको अन्त्य हुँदैन है। यो श्रमदानको अभियान ठाउँ ठाउँमा चल्नुपर्छ, गाउँ गाउँमा चल्नुपर्छ है। हामी सबै मिलेर देश। म हो श्रमदाता,
म हुँ श्रमदाता,
हेर्दिनँ म अरूको आस,
हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास,
बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस,
हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास,
बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश,
श्रमले परिवेश बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
अझै साह्रो बोलौँ, हलो सरी जोतिन्छु म
हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर गर्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता।
कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो लाइनले भने जस्तो।
बेल्चा गैँती हस्तान्तरण गर्नको लागि हस्तान्तरण हुँदैछ। तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ भने त्यता तपाईँहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छु म। र यो खन्ती चाहिँ बुझ्नुहोस् है, बेल्चा भन्दा बेसी काम चाहिँ यो खन्तीको काम आउँछ है धेरै जसो चाहिँ। र गैँती र बेल्चा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
र अब हाम्रो यहाँ एकछिन मेरो साथको सेफ्टी ब्रिफिङ र यो लोकेसनको बारेमा केही ब्रिफिङ भइसकेपछि अब हामी श्रमदानको निमित्त अगाडि बढिरहेका छौँ। यो अगाडि सबै श्रमदाताहरू, पछाडि पनि थुप्रो श्रमदाताहरू हुन्छ, अगाडि पनि धेरै गइसक्नु भएको छ। मैले अगाडि नै जानकारी गराइसकेको छु। आज चाहिँ हाम्रो यो विस्तार गरेको पाइपलाई पुर्ने काम हुनेछ। आहा, कस्तो मजाले आँप त्यहाँ फलेको रहेछ लड्डा। र यो अघि पनि मैले भनिसकेको छु, यो डाँडामाथि चाहिँ हाम्रो आज श्रमदान हुन्छ। श्रमदान चाहिँ त्यही हो, पाइप पुर्ने। अहिले हामी श्रमदानको लागि माथि त्यो डाँडामा विस्तार गरेको पाइप विस्तार गरेको ठाउँतिर जाँदैछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला, यसरी अगाडि बढ्छ आजको भिडियो। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, नछुटाइकन, किनभने आजको श्रमदान पनि विशेष रहनेछ, नयाँ कामको थलानी, त्यही भएको कारणले गर्दा। ल हामी हिँड्दै हिँड्दै गइरहेछौँ। आज फरक छ आज हाम्रो उपस्थिति। सबैको हातमा यो कसैको हातमा बेल्चा, कसैकोमा यो कुट्टे कोदालो होइन, विभिन्न कुराहरू औजारसहितको आज हाम्रो श्रमदान छ। हिजोको दिनमा चाहिँ हामी पाइपहरू तान्थ्यौँ, त्यतिखेर चाहिँ हामीसँग पाइप अलरेडी त्यहाँ पुगिसकेको हुन्थ्यो र डोरी चाहिँ हुने गर्थ्यो र डोरीको सहायताले यो भिर पाखामा हामी पाइप घिसार्थ्यौँ। भने आज अलिकति फरक छ। हामी आज चाहिँ सबैको हातमा तपाईँले देख्न सक्नुहुन्छ, सबैको हातमा बेल्चा छ, गैँती छ, झम्पल छ, विभिन्न यो देश निर्माणको लागि आवश्यक पर्ने औजारहरू छ आज। र निकै माथि छ, हामीले यो कोकाको पाइपलाइन विस्तार गरेको ठाउँ निकै माथि छ। हामी त्यसतर्फ अगाडि बढिरहेछौँ निरन्तर रूपमा। अहिले उताबाट पनि श्रमदाताहरू, यताबाट पनि श्रमदाताहरू, दुवैतिरबाट श्रमदाताहरू हामी यो जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। अब केही बेरमै हामी श्रमदान स्थल पुगेर देखाउनेछु, भिडियो हेर्दै गर्नु होला। पर हुँदैन एक टोली उताबाट हाइट छन्। जङ्गलैभरि छ है आज हाम्रो श्रमदाता। आमामामामा, टन्नै जङ्गलभरि श्रमदाता। अझै आउने क्रम छ रे तल तलबाट जङ्गलभरि श्रमदाता। पाइपलाइन यत्रो यो भिर हिँडेर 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 बल्ल बल्ल यो पाइपलाइन भएको क्षेत्रमा आएर
ए ल
क्षेत्र आइपुगेको छ। देखिरहेको छु थुप्रो श्रमदाताहरू अगाडि आइपुग्नु भएको छ र पाइपमा एकछिन थकाइ मारिराख्नु भएको छ, किनभने तल तल त सर्दुको बगरबाट यो उकालो हिँड्दै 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 झ्याम्पल गैँती बेल्चा पानीहरू बोकेर यो उकालो आइपुगेको। यही बाटो सबै बल्ल हो श्रमदाताहरू। यत्तिको हाइटमा चाहिँ यहाँको कोकाको पाइपलाइन विस्तार गरेको छ। अब यो क्षेत्रतिर चाहिँ हेर्दाखेरि सहज छ, पाइपलाइन विस्तार गरेको यो ठाउँ चाहिँ पुर्न सकिन्छ, किनभने विगतमा धेरै क्षति भएको छ आगो लागि भएर खडेरी समय। अब त्यो समय त गइसकेको छ, अब बर्खा सुरु भइसकेको छ, अहिले हरियाली पलाइसकेको छ भने फेरि आगामी वर्षहरू पनि खडेरीको समयमा यो पाइपलाइन नष्ट नहोस् भन्नको खातिर यो श्रमदान आज पाइप पुर्ने श्रमदानको सुरुवात भएको छ। ए श्रमदाताहरू आइरहेको छ यसरी तल जङ्गलबाट आएको।
कामै नगरिकन खाजा चाहिँ खानु मिल्दैन है, आफ्नो आफ्नो झोलामा भयो भने मलाई पनि चिउरा त बोकेको छु। त्यो कामै नगरिकन खाजा खानु सुरु गर्दा नि
आम्मा। ल ल अब पाइप पुर्ने काम पनि सुरु भइसकेको छ। देखिरहनु भएको धमाधम अहिले सबै श्रमदाताहरू आएर आफ्नो हातमा भएको गैँती, कुदालो, झ्याम्पल, बेल्चा सबै प्रयोग गरेर यसरी पाइप पुर्ने कार्य सुरु भइसकेको छ। किनभने पाइपलाइन यहीँ छ, यो पाइपलाई चाहिँ पुर्ने काम जुन चाहिँ यसरी खनिरहेको छ, यसरी काम भइरहेछ। यो पाइप जहाँ जहाँ सहज हुन्छ पाइप पुर्न त्यता सबैतिर पुरिनेछ। काम सुरु भइसकेको छ। यहाँ पनि
हात्तीको भन्नाले उता उता सर्दै जानु। ल के छ भने अब हामीले यहाँ यसरी नै खन्ने चाहिँ हो होइन, यसै खनेर यो पाइपलाई चाहिँ पहिला हामी होइन, अब अर्को पाइप आउँछ, अर्को लागि पनि गर्नुपर्छ भन्ने होइन, तर अर्को लागि भनेर यहाँ है हामी पुर्न चाहिँ लागिआएको हो। पाइप पुर्छौँ, खन्दै पुर्छौँ। अगुवाई गर्ने साथीहरूले ध्यान दिउँ है, ध्यान दिउँ ल। अगुवाई गर्ने साथीहरूले विशेष गरी ध्यान दिनु होला। अगुवा गर्ने साथीहरू भन्नुको मतलब पुराना श्रमदाताहरूका, नयाँ मान्छे कोही कता भिजिटरको लागि पनि आउनु भएको छ, कोही के छ होइन। अनि यो गरौँ। अब यो चिप्लो चिप्लो खालको छ होइन, अब दिदीबहिनीहरूलाई अप्ठ्यारो हुन्छ होला, विशेष गरी कोही कोहीलाई चाहिँ होइन, कोही त अब के अरे श्रमदातै हुनुहुन्छ, सोझो गर्ने हो है, यसलाई चाहिँ नि यसो गर्ने हो ल। ढुङ्गाहरू नलडाउँ है, ढुङ्गाहरू लड्यो भने फेरि तलतिर हिँड्ने मान्छेहरूलाई त्यो हुन्छ है। यसमा सेफ्टी एकदम सेफ्टी।
यहाँ तल धमाधम भइरहेको छ पाइप पुर्नको खाल्डो खन्ने काम। भर्खर म पनि गरेर निस्किसकेको छु। अब केही रेस्ट हुन्छ, अझै पनि चलिरहेछ, धमाधम भइरहेको छ। मैले पनि एकछिन गरेँ, आफूले क्षमता अनुसारको गर्ने, मैले आफ्नो क्षमता अनुसारको गरेर अहिले एकछिन रेस्ट गर्न निस्केको छु। तल अझै काम चाहिँ भइरहेछ धमाधम। दाताहरूले सुक्खा रोटी ल्याउनु भएको छ। अब यसो बाँडीचुँडी जङ्गलमा भिरबाखामा खाँदैछौँ। यो अचार के हो त, सब्जी पनि रहेछ, सुक्खा रोटी।
कस्तो रहेछ
यो हजुरलाई हुन्छ हजुर, हस् हस्, धन्यवाद। हुन्छ, लु यहाँ फेरि ल्याइदिनु भयो खाना।
तपाईँहरूलाई मेरो मिसेसले चाहिँ चिन्दो रहेछ क्या, म चाहिँ चिन्दिनँ।
ए हजुर नमस्कार।
उहाँले चाहिँ चिन्नु हुँदैन, धरानको सबै चिन्छ भन्दै हुनुहुन्थ्यो हजुर। को को चिन्नुहुन्छ जस्तो?
ल हाम्रो के अरे कहाँबाट पाएको अरे, पथरीबाट आएको बहिनीहरू अप्ठ्यारो भयो अरे बाटो।
होइन, हामीलाई चाहिँ काँडा काँडा बाटो भएको थिएन, हल्ला हुन्छ।
यो बहिनीहरू चाहिँ पथरीबाट आएको श्रमदानको लागि पहिलो अनुभव, बाटो अप्ठ्यारो लाग्यो अरे।
अन्त
अब यस्तै छ,
बाटो अप्ठ्यारो भन्दा पनि काँडाले घोचेर अलिक अप्ठ्यारो लाग्यो, अरू होइन।
यसरी लिएको छौँ हामीले। यसरी नै यस्तै भिरपाखा भित्तै भित्ता
ल झऱ्यो,
हामीले पाइपलाइन विस्तार गरेको छौँ। आज बहिनीहरूलाई नयाँ अनुभव देखियो। आज धरानेले चाहिँ कसरी चाहिँ खानेपानीको जो गरेको भन्ने कुरा यहाँ हाम्रो अगाडि सर पनि गइराख्नु भएको छ,
कस्तो खतरा ठाउँ रहेछ होइन, तर काँडा चाहिँ अलिक धेरै भयो। काँडा काम गर्नु होला। ला लड्नु भयो,
त्यसले गर्दा अब माथि जानुपर्छ।
कता जाने हो?
यहाँ तल चाहिँ पाइपलाइन छ, पाइपलाइन विस्तार भइरहेको छ। हामी चाहिँ यो माथि भिरमा
हामी चाहिँ भिडमा
झुन्डिँदैछौँ, नयाँ एक्सपिरियन्स, किनभने त्यो तल झन् बाटो अप्ठ्यारो छ, अहिले चाहिँ राम्रो बाटो आइसक्यो, हामी ओह्रालो झर्नुपर्छ। तर
ओह्राली ओह्राली जाउँ, ओह्राली जाउँ, माथि लेकमा यो कुलो कुलो
आज पथरी किराँती चोकबाट आएको बहिनीहरूलाई लाँदैछु। श्रमदान क्षेत्रमा छौँ हामी, श्रम गरेर अलिकति पर सरेको।
घुमाउँदै हुन्छ। बिचरा यहाँ
चप्पल लगाऊ, चप्पल घोच्चा काँडाले।
अब त आइहाल्यो, यहाँ तल हो, आइसक्यो बाटो।
जुत्ताले पनि त्यस्तै हो नि।
यो भिरालो जग्गा र यो सबैतिर सम्भव छैन पाइपलाई गाडेर लानको लागि, त्यही भएर यो सम्म सम्म भएकोमा चाहिँ जहाँसम्म सकिन्छ त्यो ठाउँमा चाहिँ पुरिन्छ। कतिपय ठाउँमा चाहिँ सम्भव छैन, भिरमा चाहिँ झुन्डिएको पाइपहरू। आज दिनैभरि पाइप पुर्ने काम भएर लगभग 5-7 किलोमिटर चाहिँ पुरिसक्यो। यो अब त्यतिर सम्भव छैन, मुनि जमिन छोएको छैन यो पाइपले। जहाँ चाहिँ जमिन समतल भूभाग छ त्यस्तो क्षेत्रमा चाहिँ पुर्दै अगाडि बढिरहेको छ श्रमदाता टोलीहरू आज भने यस्तो ठाउँमा छोडिन्छ, अगाडि बढिन्छ। आज थुप्रोको सङ्ख्यामा छ, विश्वासै गर्न नसकिने गरी करिब 2-5 बस, धरानबाट 2 बस र 3 बस प्रायः तपाईँको पथरीदेखि विराटनगरहरूबाट आएको छ भने अरू आफ्नै निजी सवारी साधनमा पनि थुप्रो श्रमदाताहरू आउनुभएको छ। जङ्गलैभरि आज पाइप पुर्ने अभियान चलिरहेको छ कोकाको। आज हाम्रो दिनैभरि पाइप पुर्ने काम भइरहेको छ। ए टोलीहरू अलिक फरक किसिमको अघि पनि भनिसकेको छु, गैँती बेल्चा झ्याम्पलहरू हातमा बोकेर पाइप पुर्दै गइरहेका छौँ। निकै लामो परदेखि पुर्दै पुर्दाको 7-8 किलोमिटर पुगिसकेको छ। अब अझै सबैतिर सम्भव छैन, गाह्रो छ भिरपाखा होइन, तर यो समतल जमिन भएको ठाउँमा चाहिँ पुर्दै अगाडि बढिरहेको छ टोलीहरू। यहाँ छ। अब यहाँ चाहिँ समतल छ, यहाँ पुर्न सकिन्छ। पर चाहिँ भिरालो थियो। यहाँ चाहिँ कुसुमको बोट रहेछ। यो चाहिँ अब तपाईँहरूलाई पनि थाहा होला होइन, कुसुमको बोट चाहिँ यो कुसुम भन्ने फल पनि फल्छ। एकदम सानो बेलाको याद आयो मलाई। हामी पनि जङ्गल जाँदाखेरि जङ्गलमा हुन्थ्यो कुसुम, निकै मिठो हुन्थ्यो पाकेपछि। यो कस्तो छ यो चाखेपछि भन्छु। कुसुमको बोट रहेछ, जङ्गलभित्र हुन्छ अनेकौँ फलहरू, तर चिन्नुपर्छ। बेलहरूको पनि अघि देखिरहेको थिएँ। र काम गर्दै जाँदाखेरि ठ्याक्कै पुरानो दिनहरू याद आयो। हामी केटाकेटी हुँदाखेरि जङ्गल जान्थ्यौँ। यो बोट चाहिँ कुसुमको हो। अनि घोपा क्याम्पभित्र पनि हुन्थ्यो, क्याम्पभित्र पनि कुसुमको बोट थियो, हामी त्यहाँ पनि गएर टिप्थ्यौँ केटाकेटीमा। जङ्गल जाँदाखेरि पनि लिएर आउँथ्यौँ। र आज फेरि निकै वर्ष पछाडि कुसुम बोट यहाँ देखेको छु। कस्तो हुन्छ यसको टेस्ट तपाईँलाई? अमिलो अमिलो छ। ल यसले चाहिँ थकान मेट्ने पऱ्यो अमिलोलाई। त्यो काम भइरहेछ, जङ्गलको फल खाँदै श्रमदान भइरहेछ। दिनैभरि यसरी श्रमदान भइरहेछ हाम्रो। तपाईँलाई कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यदि धरानमा भएको श्रमदान श्रम अभियान तपाईँलाई मनपर्छ भने। यसरी चाहिँ धरान विकास अहिले भइरहेको यहाँलाई थाहा छ, अवगतै छ। अब धरानमा मात्रै होइन, धरानदेखि बाहिर देश विदेशसम्म यो चाहिँ नेपाल अधिराज्यभर भर्छ श्रम अभियान चलाएर देश विकास गर्ने र देशदेखि बाहिर पनि अझै अभियानलाई सुचारू गर्नुपर्छ। आजको हाम्रो श्रमदान चाहिँ यहाँ आएर सकेको छ। आज टक्क 2 बजीसम्म त मेरो साहबले श्रमदान गर्ने भन्नुभएको थियो। ठ्याक्कै यहाँ आएर पाइप खन्दै खन्दै आएर पुर्नु त बाँकी छ, पछि पुग्नु, अहिले खन्ने काम भएको छ र यहाँ आएर श्रमदान सकिसकेर म जानकारी गराउँछु। के कस्तो लाग्यो तपाईँलाई भिडियो प्रतिक्रिया दिन नबिर्सिदिनु होला। धरानमा चाहिँ यसरी चाहिँ विकासका कार्य अगाडि बढिरहेको छ। सबैजना फर्किने क्रम जारी छ। आदि जस्तो पथरी र विराटनगरबाट आउनुभएको टोलीहरू फर्किसक्नु भएको पनि जानकारी हामीले पाइसकेको छौँ भने अहिले यहाँ सम्भवतः सम्पूर्ण श्रमदाता धरानबाट हुनुहुन्छ। मेरो साथीहरू यता जानुभएको छ। मेरो साहब बोलेको बोलेको हुनुहुन्छ तल। अब श्रमदान सकिसकेको छ हाम्रो आजको। यस्तै भयो, बिहान 7 बजेदेखिको श्रमदान अब सकेर हामी फर्केको छौँ। आजको विशेष श्रमदान थियो। गत वर्ष बिछाएको कोकाको पाइपलाई पुर्ने, पुर्नु त पुरेको छैन, खाल्टो खनेर राखिएको छ। अब किन अर्को पनि पाइप आउँदैछ, दुईवटा पाइप आइसकेपछि पुर्ने काम धमाधम छ। अहिले खाल्टो खन्ने काम भइरहेको छ श्रमदान मार्फत र आजको बिहानदेखिको खाल्टो खन्ने काम बृहत जनसहभागितामा जनश्रमदानबाट सम्पन्न भइसकेको छ। ल अब हाम्रो श्रमदान सकिसकेको छ। अब अहिले खाना खाने समय, सबैजना बसेर खाना खाइरहेको छौँ। आज खतरा श्रमदान भएको छ हाम्रो। सबैजना श्रमदाताहरू धरानभित्र र धरान बाहिरबाट आज हुनुहुन्छ। विराटनगर पथरीदेखि पनि हुनुहुन्छ। धेरै छ आज श्रमदाताहरू हाम्रो। मैले भनिहालेँ आज चाहिँ हाम्रो पाइप पुर्ने काम भएको थियो, त्यही कोकाको पाइपलाई पुर्ने काम गरेर सबैजना आज फर्किसकेका छौँ। अझै अब अर्को हप्ता पनि श्रमदानमा आइपुग्दा पुर्ने काम निरन्तरता हुनेछ भने आजको श्रमबारको चाहिँ भएछ। र अहिले हामी खाना खाँदैछौँ। खाना यस्तै छ श्रमदानको। र तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यति भन्दै म अहिले बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।
हामीलाई।